उनीहरूको हामीभन्दा 3 गुणा ज्यादा हुन्छ, 2 गुणा ज्यादा हुन्छ। हामीले 1 बजे आयो भने उनीहरूले बिहान 3 बजे आउनुहुन्छ सिजन। बिहान 3 बजे आयो फेरि 8 बजे 10 बजे या त हल्का सुत्न दियो भने 12 बजे उनीहरूले ड्युटीमा फेरि जानुपर्छ। अब केओटीको हुन्छ नि लाइनको माला लाग्छ, पुरै माला लाग्छ, यस्तो केओटी आउँछ। अनि त्यो नबनायो भने 10 मिनटको भित्रभित्र हेलो हाई एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नौलो नयाँ भिडियोमा। होइन, धेरै पछि भिडियो हाल्दैछु, टाइम छैन, टाइम नभएको व्यस्तता कारणले पनि हो। अब सिजन चलिरहेको छ तपाईँको, अब जुलाई लाग्ने लाग्ने बेला भइसक्यो, जुन आज 24 भइसक्यो है। भिडियो अपलोड चाहिँ सायद 25मा हुन्छ होला। तपाईँको यस्तो काम छ, धेरै काम छ। अनि किनभने सिजनल होटल हो, एक दिनमा लगभग 4 देखि 5 हजारजना मान्छे एकै होटलमा आउँछ। बिचमा त तपाईँको कुरा नगर्नुहोस्, हाम्रो उताको मेला लागे जस्तो हुन्छ। हाम्रोतिर त होली हुन्छ, पश्चिमतिर चाहिँ होलीको मेला लागे जस्तो हुन्छ सबै बिचमा। तपाईँको लगभग 10 देखि 15 हजारजना चाहिँ मिनिममै भनौँ, त्योभन्दा बढी नै हुन्छ, तर यसो मिनिमम चाहिँ 10 देखि 15 हजारजना चाहिँ आउँछ। अनि होटलमा बस्ने ठाउँ नभएर चाहिँ पेलान हुन्छ। मैले स्टार्टिङ यो कुराबाट नै गरेँ, किन भन्दाखेरि सिजनल होटलमा आउने मान्छेहरूको लागि चाहिँ सोध्नु होला, होटल लाइनमा, स्पेसली होटल लाइनमा आउने मान्छेहरूको लागि चाहिँ मेन पावरमा कस्तो होटल हो, बाह्रमासे चल्ने होटल हो कि सिजनल होटल हो, अनि कस्तो छ ड्युटी our, अनि टिप्सहरू आउँछ कि आउँदैन है, ड्युटी our कति हो, छुट्टी कति हो, स्यालेरी कति हो, पुरै फिक्स नहुँदासम्म पैसा 1 रुपियाँ पनि नबुझाउनु होला मेन पावरले। अब मेरो कमेन्टमा चाहिँ साथीहरूले 10 लाख रुपियाँ मागिरहेछ, कसैले 7 लाख रुपियाँ मागिरहेछ, कसैले 9 लाख रुपियाँ मागिरहेछ भन्नुहुन्छ। एक त्यति दिने होइन, किनभने युरोपमा अब चाहिँ स्कोप छैन, योभन्दा अगाडि त थियो होला, स्कोप छैन। अनि पोर्चुगल पनि बन्द भइसक्यो, जान मिल्दैन नेपालीहरूले अब है। यहाँबाट ग्रिस, जर्मन अन्त अन्त छिर्यो भने उहाँ पनि फेरि सजिलो छैन। त्यसैले रोमानिया चाहिँ अब सोची सम्झी आउनु होला, योभन्दा राम्रो खाडीमा जाँदा ठिक छ। तपाईँको खाडीमा गयो भने किनभने 70, 60, 70 हजार मजाले नेपाली कमाउनु मिल्छ। यहाँ पनि त्यति नै हो कमाउने। यहाँभन्दा अगाडिको महिना मैले यहाँको 2000 मात्र पाएको है, अप्रिलको पैसा पाइएन, मेको 2000 मात्र पायो। अब यो जुनको कतिको पाउँछ थाहा छैन। 15 दिनमा स्यालेरी दिने भने दिएको छैन, आज 24 भइसक्यो। अब सायद अर्को महिनाको 5 गते स्यालेरी दिन्छ होला, कति दिन्छ थाहा छैन है। फेरि म स्यालेरी आयो भने यति दियो भनिहाल्छु आफ्नो भिडियोमा। तर काम चाहिँ तपाईँको 8 घन्टा भनेर लिएको, हामीलाई ठ्याक्कै 16 घन्टा पेलाइरहेको छ। बिहान 8:30 बजीदेखि लिएर रातिको 1:30 बज्छ। हामी किचनमा सबभन्दा छिटो आउने भनेको नै हामी किचनको मान्छेहरू हो है। तपाईँको 8:30 बजीदेखि रातिको 1:30 बजीसम्म कति घन्टा भयो आफै तपाईँ हिसाब गर्नु सक्नुहुन्छ। तैपनि अझ सबभन्दा छिटो आउने मान्छेहरू है, फेरि किचन क्लोज गरेर सबभन्दा छिटो आउने मान्छेहरू हामी हो है। त्यसपछि कुरा गरौँ बाहिर वेटरहरूको। वेटरहरू चाहिँ टिप्स मजाले छाप्छ, तर काम भनेको उनीहरूको हाम्रोभन्दा 3 गुणा ज्यादा हुन्छ है। सबैको काम म पाले पाले भन्छु, आज कसले कसको के काम हुन्छ, कसमा के तपाईँ सक्छु भनेर कसमा आउन चाहनुहुन्छ, कसमा आउने चाहना छ तपाईँहरूलाई है। एकदम सोझो मान्छेहरूले त युरोप नआउँदै नआउँदै भयो है। इङ्ग्लिस नआउने मान्छेहरूले एकदम हुन्छ नि, इङ्ग्लिस बुझ्ने तर फर्काउनु नसक्ने मान्छेहरूले युरोप नआउँदा पनि भयो, धेरै गाह्रो हुन्छ। अनि कामको कुरा है, आउट अफ the topic नजाउँ, कामको कुरा चाहिँ यो वेटरहरूले टिप्स पनि कमाउँछ, काम पनि उनीहरूको हामीभन्दा 3 गुणा ज्यादा हुन्छ, 2 गुणा ज्यादा हुन्छ। हामीले 1 बजे आयो भने उनीहरूले बिहान 3 बजे आउनुहुन्छ सिजनमा। बिहान 3 बजे आयो फेरि 8 बजे 10 बजे या त हल्का सुत्न दियो भने 12 बजे उनीहरूले ड्युटीमा फेरि जानुपर्छ। हाम्रो एउटा भाइ हिजो 4 बजे बिहान आएको थियो, अहिले भर्खर 1 बजे ड्युटीमा गयो। अनि त्यस्तै हो। अनि अब त्यसपछि बिच एरियाको मान्छे, वेटर हेल्पर अलग भयो, अब बिच एरियामा काम गर्ने मान्छे आउट अफ the restaurant है, तिनीहरूले चाहिँ अब तिनीहरूको सुत्ने जो अब घाममा यसो पल्टेर सुत्ने हुन्छ नि, तिनीहरूको बेडसिट चेन्ज गर्ने काम हुन्छ, फोहोरहरू टिपिदिने काम हुन्छ है। उनीहरू चाहिँ घाममा डढ्ने हो। यहाँको 3जना दाईहरू छ, उनीहरूको काम त्यो छ, घाममा डढ्ने हो, खतरनाक घाममा डढ्छ उनीहरू चाहिँ है। अब घाममा डढिसक्यो भने चाहिँ त्यही हो, तपाईँले खाडीमा काम गरेर यहाँ काम गरेर एउटै, यहाँ पनि 40 डिग्री सेल्सियस गर्मी पुग्न लागिसक्यो समरमा। अनि उनीहरू चाहिँ बिचरा बिहान 7 बजे जान्छ, 7, 6:30 बजीतिर जान्छ, राति 9 बजे आउँछ। अब आफै हिसाब गर्नुहोस् कति ड्युटी our भयो होइन।
खानाको ठेगान छैन, कसरी सर्भाइभ गरिरहेको छ म पनि बुझ्नु सकिरहेको छैन। उनीहरू चाहिँ एक टाइम मात्रै खान्छ, राति मात्रै खान्छ, अनि बिहान चाहिँ ठेगान हुँदैन, न भित्र किचनबाट खाना दिन्छ उनीहरूलाई, न यताबाट खाएर जाने है। अब बिहान 3 बजे 4 बजे उठेर खाना पकाएर खाने भएन, निन्द्रा लाग्यो भने सबैले निन्द्रा प्यारो हुन्छ, आराम चाहिन्छ है। कसरी सर्भाइभ गरिरहेको छन् केटाहरूले मै बुझ्न सकिरहेको छैन है। अब त्यसपछिको दुःख चाहिँ सबभन्दा बढी दुःख चाहिँ तपाईँको डिसवासरमा हो, सबभन्दा बढी दुःख डिसवासरमा हो। यो कुरा चाहिँ बुझिराख्नुहोस् है। सिजनल होटलमा है, फेरि अरू होटलको कुरा गरेको छैन मैले, अरू होटलको म किनभने गएको छैन। मैले सोधेअनुसार चाहिँ अरू होटलमा चाहिँ तपाईँको हप्ताको 2 दिन छुट्टी, 12 घन्टा ड्युटी चाहिँ हुन्छ, 8 घन्टा हुँदैन, 12 घन्टा ड्युटी चाहिँ हुन्छ, हप्ताको 2 दिन छुट्टी चाहिँ हुन्छ। अनि टिप्स पनि लगभग अब सबैमा जम्मा भएर बाँडियो भने दिनको 20-30 रुपियाँ चाहिँ टिप्स आउँछ। अनि स्यालेरी चाहिँ अब हेरे अनुसार, गरे अनुसार है, भने अनुसारको ठ्याक्कै मिल्छ। तर सिजनल होटलमा चाहिँ काम बढी, स्यालेरी कम, टिप्स कम हुन्छ है। अब वेटरहरूले टिप्स कमाउँछ, बाहिर बिचमा क्लिनिङ बिचहरूमा काम गर्ने मान्छेहरूले टिप्स कमाउँछ, धेरै कमाउँछ, राम्रो कमाउँछ है। वेटरहरूले चलेको बेला चाहिँ तपाईँको दिनकै 200-300 छाप्छ मजाले है। अनि बिचमा क्लिनिङ गर्नेहरूको हप्तै पछि मजाले 700-800, 500-600 यहाँको छाप्छ, तपाईँको स्यालेरीभन्दा बढी हुन्छ। लगभग नेपालको 1देखि 1.5 लाख या 1,80,000सम्म पठाउनु मजाले सक्छ उनीहरू। तर उनीहरूलाई खानाको ठेगान हुँदैन। किचनमा काम गर्ने मान्छेको स्यालेरी कम हुन्छ, खानाको मजाले भित्र तपाईँको पकाउँदा पकाउँदै जे खाइदिए पनि भयो, केही फरक पर्दैन है। अब तपाईँको 9:30 बजे, 8:30 बजे या 9 बजीसम्म यहाँ तपाईँले पकाएर खाए पनि भयो। रातिको बेसी ठेगान हुँदैन, 1 बजे आउने राति, अनि 1 बजे पकाएर खोलेर राखिदियो भने खाने, तर त्यसो सुत्ने हो, राति आएर पकाउने कुरै भएन है। त्यो भयो। सबभन्दा अप्ठ्यारो चाहिँ डिसवासरलाई छ। मैले सायद तपाईँको एउटा राति 3 बजीसम्म काम गर्दाको भिडियो भनेर हालिदिएँ होला। म तपाईँलाई त्यो यो I link, I बटनमा है, आई बटनमा तपाईँको म एउटा राखिदिएको छु, त्योमा हेर्न सक्नुहुन्छ। भाँडाको पहाड लागेको हुन्छ नि, पहाड, भाँडाको कोही पहाड लागेको हुन्छ, भाँडा ग्लासहरूको पहाड लागेको हुन्छ, धुनुपर्ने हुन्छ। पहिला त 4जना थियो, अब चाहिँ 3जना मात्र छ। एउटा प्लेट धुने, एउटा ग्लास धुने, एउटा ठुलो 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 भाँडाहरू है। त्यसमा सायद मैले खिचेँ होला, एक दुई क्लिपहरू खिचेँ होला, खिच्न पाउँदैन म, नत्र कुनै दिन चाहिँ एकदम राम्ररी म त्यसको पोस्टमा, कुनै पनि पोस्टमा नत्र टिकटकमा या त यो युट्युबमा नै म पोस्ट गर्नेछु। सायद अब नेक्स्ट फ्राइडे सटरडे सन्डे मध्ये एक दिनमध्ये यसो टाइम पायो, तर टाइम त पाउँदैन, टाइम त पाउँदै पाउँदैन। किनभने तपाईँको यसो घडी, यसो फर्केर घडी हेर्ने टाइम पनि मिल्दैन। त्यो केओटीको हुन्छ नि, लाइनको माला लाग्छ, माला पुरै माला लाग्छ, यस्तो केओटी आउँछ। अनि त्यो सबै सामानहरू नबनायो भने 10 मिनटको भित्रभित्र त्यो सबै सामानहरू बनाएर दिनुपर्छ। यस्तो बेला हुन्छ, प्रेसर, खतरा प्रेसर हुन्छ टाउकोमा, सबै बनाउने प्रेसर हुन्छ। म एकैचोटि बिना कटमा तपाईँलाई सबै भिडियोको जानकारी दिन्छु है, किनभने भिडियो नहाले चाहिँ धेरै भयो, हाल्नु पनि पाइँदैन। आज छुट्टीको दिन भनेर मैले भिडियो बनाएको, खास गरी मेरो छुट्टी मङ्गलबार हो। अब आज चाहिँ सोमबार पऱ्यो, यो हप्ता मात्रै, अर्को हप्तादेखि फेरि मङ्गलबार पर्न सक्छ सायद। अनि चाहिँ हिजो चाहिँ डेन्जर चल्यो, अब अघिल्लो शुक्रबारदेखि चाहिँ होटल डेन्जरै चल्न लागिसक्यो, मान्छेहरूको भिड लागिसक्यो, 10-12 हजारजना पर डे आउँछ, गाडीहरू पनि त्यति नै आउँछ, देख्यो भने यस्तो सातो उठ्छ मान्छेको, यस्तो मान्छे आउँछ। त्यसैले चाहिँ डिसवासरमा चाहिँ नआउँदै राम्रो, कसैले पनि धेरै दुःख पाउँछ, न उनीहरूको सुत्नको ठेगान हुन्छ, सबभन्दा गाह्रो भनेको डिसवासर, न उनीहरूको खानाको ठेगान छ, न उनीहरूलाई टिप्स मिल्छ, 1 रुपियाँ टिप्स पाउँदैन है। वेटरहरूले त बाहिर टिप्स पाउँछ, डिसवासरले 1 रुपियाँ टिप्स पाउँदैन। अनि भाँडाको पहाड लागेको हुन्छ, त्यो पहाड नसक्दासम्म रुममा जान पाउँदैन। अनि कहिले कसो बिहानको 4देखि 5:30 बजीसम्म केटाहरू आएको छ, नत्र 3 र 2:30 त मजाले बज्छ रातिको है, रातिको के भन्नु बिहानको 2:30 र 3 चाहिँ मजाले बज्छ बिहान 8 बजे गएर है। हामी 16 घन्टा गर्छ, उनीहरू 18देखि 19 घन्टा गर्छ, र 3 र 4 घन्टाभित्र फेरि ड्युटी दिन्छ। अर्काको देश हो, इङ्ग्लिस बोल्न आउँदैन, अनि बोले बुझ्दैन, भाषा थाहा छैन, केही गऱ्यो भने नेपाल पठाइदिने कि भन्ने डर, नथाहा पायो भने यस्तो हुन्छ। अब म पनि आएको धेरै भए, 2 महिना मात्र भयो, केही थाहा छैन है। अब किचन लाइनमा लफडा गरौँ, टिआरसी छैन, म यो गर्दैन, मलाई यति भनेर पठाएको भने लफडा गरौँ, टिआरसी छैन। अनि एउटा त्यहाँमा सर्वे गर्न आउने मान्छेहरूलाई चाहिँ हामीले के भन्नुपर्ने भने 9 घन्टा ड्युटी हो, अनि आएको चाहिँ यो यो काममा हो, यो यति त्यति गतिदेखि जोइन भएको हो, भनेर भन्नुपर्ने अरे, हप्ताको 2 दिन छुट्टी हो भन्नुपर्ने अरे। तर छुट्टी सम्झिने हो, 9 घन्टा ड्युटी त सम्झिने हो, त्यो सपनामा पनि सम्झिनु नहुने हो। त्यस्तो भइरहेछ। अब जुलाईदेखि चाहिँ every day like a Sunday है, every day like a Sunday भन्नाले तपाईँको काम जुलाईदेखि चाहिँ सबैको भेकेसन स्टार्ट हुन्छ र एक महिना जुलाईको फुल एक महिना, जुलाई र अगस्तको है फुल एक महिना चाहिँ, 2 महिना चाहिँ पेलान हुन्छ। जुलाई चाहिँ फुल्ली पेलान हुन्छ। अगस्तदेखि चाहिँ बिस्तारै बिस्तारै अफिसहरू खुल्नु स्टार्ट हुन्छ होला, फुल पेलान हुन्छ। तपाईँको यो सेप्टेम्बरदेखि चाहिँ घट्दै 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 जान्छ बिजनेसहरू यहाँ। त्यसपछि चाहिँ सेप्टेम्बरको लास्टतिर चाहिँ सबैको यहाँको भएभरको सामानहरू झोला, यो बाहिरको झोला झन्डा एकैभित्र प्याक गरेर बाहिरबाट ताला ठोकेर हिँडिदिने, कता लग्ने त्यसपछि हामीलाई थाहा छैन। यस्तो खाले कुराहरू चाहिँ हो। हेर्नु, तपाईँलाई डराउन खोजेको चाहिँ होइन, मैले साथीहरूलाई डराउन खोजेको चाहिँ होइन, ध्यान दिनु होला भन्न खोजेको मात्रै। रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूले ध्यान दिनु होला, त्यति कुरा चाहिँ ध्यान दिनु होला कि होटल लाइनमा चाहिँ तपाईँले गर्ने मन भयो बरु दुबई कतार जाँदै राम्रो, फिक्स ड्युटी हुन्छ उता, 12 घन्टा ड्युटी हुन्छ बरु। अन्त जाँदा राम्रो, इन्डिया जाँदा राम्रो, तपाईँको 40,000 भारू मिल्यो भने भयो, पुग्यो। तर रोमानिया चाहिँ नआउनुहोस्, स्यालेरी मिल्दैन। स्यालेरी मिल्ने भनेको तपाईँको होटल लाइनमा बढीमा बढीमा बढी मिल्यो भने 2800 ले, 2800 ले है। त्यो भनेको नभए नेपालको 80,000 समथिङ मात्र हुन्छ होला। त्योभन्दा राम्रो तपाईँले इन्डियामै बसेर नेपाली 60,000 कमाए जाति है। त्योभन्दा राम्रो बरु कतार, दुबई कतार गएर नेपाली 60-70 हजार कमाए राम्रो है। पैसा पनि कम लाग्छ जान, यहाँ आउनु पैसा 10 लाखतिर जानुभन्दा बरु उतै गएर राम्रो है। अब ठिक छ, म रोमानियामा दुःख गरेर यहीँ सेटल हुन्छु, यहीँ जति दुःख खाए पनि गर्छु म भनेर आउनु चाहनुहुन्छ भने स्वागत छ, तपाईँ सँगै आउनु, सँगै दुःख गरौँ है। अब टिआरसी आउनु नै लगभग हाम्रो 4 महिना लाग्छ। त्यसपछिको प्रोसेस मलाई पनि खासै थाहा छैन, काम चेन्ज गर्न मिल्छ कि मिल्दैन, रिलिज पेपर दिन्छ कि दिँदैन, तुरन्तै दिन्छ कि 1 वर्ष लाउँछ कि, त्यो मलाई पनि थाहा छैन। किनभने थाहा नभएको इन्फर्मेसन, गलत इन्फर्मेसन म नदिउँ। अहिले बिस्तारै बिस्तारै थाहा हुन्छ। म यहाँ त्यो 1-2 वर्षदेखि बसेको मान्छेहरूसँग सोधेर तपाईँहरूलाई म इन्फर्मेसन दिनेछु है। अब अरू के भन्नु, मजाले फसायो म्यान पावरले हामीहरूलाई सायद। अनि ड्युटी our मिलाइदिए पनि हुन्थ्यो, 2 सिफ्ट बनाइदिए हुन्थ्यो होइन। तपाईँको 9 बजीदेखि ठ्याक्क साँझसम्म 8 घन्टा हुने गरी एक सिफ्ट र फेरि साँझ 8 बजीदेखि रातिको 2 बजीसम्म एक सिफ्ट गरिदिए हुन्छ। केटाहरू सबै खुसी हुन्थ्यो। किचन लाइनमा आएको केटाहरूलाई सबैलाई बाहिर बिचमा वेटरमा यताउता हालिदिएको छ। यो त खास गरी इलिगल भयो नि त। किचन लाइनमा आएको मान्छेलाई किचनमा हाल्ने हो नि त, किन बाहिर हाल्यो? किन? तिनीहरू स्लो छ, काम गर्नमा स्लो छ। स्लो किन छ? भाषा बुझ्दैन। मैले हरेक कुरामा भाषालाई मात्रै प्राथमिकता किन दिएको? त्यही कारणले तपाईँले यहाँको भाषा बुझ्नुभयो, इङ्ग्लिस बुझ्नुभयो, इङ्ग्लिस बुझेर पनि फर्काउनु नजाने भने सक्यो। भाषा बुझ्नुभयो, तपाईँले फर्काउनु सक्नुभयो, तपाईँ हिरो, तपाईँ सबैले काम जाने, तपाईँले सबै काम जाने, सक्यो है। यस्तो हुन्छ। अनि किचन लाइनमा टिप्स आउँछ आउन त, तर हप्ताको पहिला त आउँथ्यो अरे, योचोटि चाहिँ काहीँ पाइएको छैन। योचोटि चाहिँ अघिल्लो महिना चाहिँ 400सम्म मिल्यो। यो महिना त पक्कै यो महिना कटिसक्यो, जम्मा 90 रुपियाँ मिल्यो यहाँको 90। अनि यो महिनामा सबभन्दा बढी नै बिहे थियो, फेरि 4 हो कि 5वटा बिहे थियो। र 5वटा बिहेमा बिहान 5 बजीसम्म मिल्यो। एउटा साउकै बिहे त्यस्तो थियो। साउको बिहे भएर पनि हामीले टिप्स नपाएको, बोनस नपाएको।